आज 2083 साल साउन महिनाको 11 गते सोमबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। सोमबारको दिन प्रायः जसो नेप्से चाहिँ घट्ने गर्दछ र अर्को कुरा अहिले चाहिँ पछिल्लो पटक जेनजी स्टकहरू नाम दिएको छ। तल्लो लेभलमा किन्नेहरूलाई राम्रो प्रफिट भएको थियो र उनीहरूले चाहिँ एकदम नै सेलिङ दिएको कारणले आजको नेप्सेमा ठुलो गिरावट देखिएको छ। घटाउनको लागि ठुलै जमातहरू लागेका थिए र उनीहरू चाहिँ घटाउनको लागि सफल भए। बजार चाहिँ कस्तो ठाउँमा छ त? बजार के नेगेटिभ नै भइसकेको हो? हामीले आशा गर्ने ठाउँ छ कि छैन? के आशा मरिसकेको बजारप्रति? कुराहरू पनि हामी टेक्निकल एनालाइसिस गरेर हेर्नेछौँ, सेक्टरगत रूपमा पनि हेर्नेछौँ र हामी केही महत्त्वपूर्ण इन्डिकेटरहरूबाट पनि आज बजार कस्तो चाहिँ देखिएको छ त त्यो कुरा पनि हेर्नेछौँ। ल अब सुरु गरौँ हामी आजको नेप्से अपडेटबाट। आज नेप्से 1.21% अर्थात् 33.28 अङ्कले घटेर 2,701.32 अङ्कमा बन्द भएको छ। आज सुरुमा सामान्य पोजिटिभ सेन्टिमेन्ट देखिए तापनि सेलिङकै प्रेसर छ। कम्पनी पनि 234वटा कम्पनी घटेका छन्, 36वटा कम्पनी मात्रै बढेका छन्। 5मा कुनै परिवर्तन भएन भने घट्ने कम्पनीहरू सङ्ख्या अत्यधिक धेरै भएकोले यसै नेगेटिभ सेन्टिमेन्ट छ भन्ने बुझिन्छ बजारमा। आज टप गेनरमा इसिएल, जिएसवाई, त्यस्तै गरेर सानिमा डिभेन्चर, जियुएफएल, एनआइएमबीको डिभेन्चर छ। त्यस्तै टप लुजरमा ANLB corporate, NBL debenture, CCB debenture, एनएमबीको debenture रहेका छन् भने आज टप टर्नओभरमा आरएसएमएल, जिबिआइएमई, रिडी, केबिएल र सिएफसिएल छन्। त्यस्तै टप भोल्युममा जिबिआइएमई, केबिएल, रिडी, एनआइएमबी र एलइसी छन्। त्यस्तै गरेर टप ट्रान्सकेसनमा एसजिएचएल, केएचएल, जिबिआइएमई, केबिएल र एसओपिएलमा रहेको छ भने आज 6 अर्ब 8 करोड 8 लाख 63,354 रुपियाँ 65 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। आज ब्याङ्किङ इन्डेक्स सामान्य मात्रै वृद्धि छ, म्युचुअल फन्डमा सामान्य वृद्धि छ भने अन्य सेक्टरमा ठुलो गिरावट छ। आज सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स, म्यानुफ्याक्चर, त्यस्तै गरेर होटेलमा चाहिँ ठुलो गिरावट छ। 2%भन्दा बढीको गिरावट भएको कारणले नेप्सेमा चाहिँ एकदम नै प्रेसर परेको देखिन्छ। ब्रोकर समरी हेर्दा 58बाट 52.27%को सेल छ, 77बाट 72.74%को बाई छ, 49बाट 50.18%को सेल छ, 34बाट 57.90%को सेल छ, 42बाट 59.44%को सेल छ, 45बाट 56.12%को सेल छ, 48बाट 50.36%को सेल छ, 76बाट 50.07%को सेल छ, 57बाट 51.81%को सेल छ, 44बाट 52.57%को बाई छ भने चाहिँ आज दुईवटा ब्रोकरबाट मात्रै बाई छ भने अरू सबैबाट सेलिङतिर नै बढी ध्यान गएको देखिन्छ। भनेपछि प्रफिट बुक मस्तले गरेको देखिन्छ है त। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। सबैभन्दा पहिला हामी चाहिँ यसको चार्ट प्याटर्नबाट हेरौँ। एउटा inverted head and shoulder pattern बनेको छ र यसको चाहिँ यो नेक लाइन चाहिँ 2755मा छ। बुलले चाहिँ आफ्नो गति लिनको लागि 2755लाई ब्रेकआउट गरेर माथि जानुपर्छ भनेर हामीले भनेका थियौँ र यो 2755लाई ब्रेकआउट नदिँदासम्म बुलले चाहिँ आफ्नो एउटा मुभ लिन सक्दैन, आफ्नो गति चाहिँ कायम गर्न सक्दैन भने चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि यसलाई ब्रेक गर्न सकेको छैन र यसैमा चाहिँ साइडवेज खेलिरहेको छ बजार। क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि यो जुन बुलिस क्यान्डल थियो यो बुलिस क्यान्डलभन्दा तल क्लोज नहुँदासम्म हामी पोजिटिभ हुन सक्छौँ। योभन्दा तल भनेको 2680भन्दा तल क्लोज भयो भने बजार फेरि पनि 2580तिर लाइनसम्म आउन सक्छ भनेर पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। 2680भन्दा तल आयो भने हाम्रो प्रफिट बुक छ अथवा सावा आएको छ भने हामी चाहिँ सेल गरेर पनि निस्किनुपर्ने हुन्छ भने होइन भने 2680सम्म हामी चाहिँ वेट गरेरै बस्नुपर्ने हुन्छ। 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, हुक बनाउने कोसिस गरिरहेको छ र क्यान्डल चाहिँ के छ भन्दाखेरि यसरी 50 दिन र 200 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर माथि गइसकेपछि सस्टेन हुन खोजिरहेको छ र यसलाई नै सपोर्ट गराएर घट्दै गर्दाखेरि यसलाई नै सपोर्ट गराएर माथि बसेको छ भने हामी चाहिँ यसमा चाहिँ डराउनु पर्ने अवस्था छैन। 2680को लिक्विडिटी लगेर माथि बस्छ भने पनि हामी चाहिँ यसमा डराउनु पर्ने छैन। अब एरोन इन्डिकेटरबाट पनि 35.71%मा पुगिसकेका छन् सेलरहरू। सेलरहरू बिस्तारै कमजोर हुँदैछन् भने बायरहरू चाहिँ ठिकठाक छन्, 70भन्दा माथि नै बसिरहेका छन्। मुभिङ एभरेजभन्दा माथि चाहिँ सस्टेन हुन खोजिरहेको छ भने चाहिँ 1 2 3 4 5वटा क्यान्डल चाहिँ यसरी बनेको छ। अब एकदम नै निर्णायक बिन्दुमा छ। 2680भन्दा तल बस्यो भने मार्केट फेरि एकचोटि तल्लो तहमा आउनेछ। भोलि यो ठाउँमा नै ग्रिन क्यान्डल बनेको खण्डमा मार्केट चाहिँ फेरि माथितिरको यात्रा गर्ने देखिन्छ है त मुभिङ एभरेजबाट। त्यस्तै गप्पी मल्टिपल इन्डिकेटरबाट पनि बजार चाहिँ एकदम राम्रो छ, रिटेस्ट गर्यो, सपोर्ट लगेर माथि जाँदै थियो भने अहिले चाहिँ माथि नै बसिरहेको छ भनेपछि बजार चाहिँ यो गप्पीबाट पनि राम्रै देखिएको छ। अब बिस्तारै यी लाइनहरू माथि माथि सरिरहेका छन्, योबाटै ग्रिन क्यान्डल बनेर माथि जान थाल्यो भने यो पनि एकदम नै राम्रो हुनेछ।
विलियम एलिगेटरबाट पनि बजार एकदमै माथि सस्टेन छ, योसम्म रिटेस्ट आउन सक्छ भन्ने हो। 2680सम्म रिटेस्ट आएर यसरी माथि जान थाल्यो, यसले काटिसकेको छैन अझै भनेपछि अब यसलाई पनि काट्ने र एउटा ग्रिन क्यान्डल बन्यो भने यहाँ चाहिँ यो लिप्स र जले, लिप्स र तिथले जलाई चाहिँ तलबाट माथि काट्यो भने यस्तो सिनारियो भयो भने यसमा चाहिँ बुल आउन सक्छ। नेगेटिभ भइसकेको छैन, एकदम नै बजार चाहिँ माथि सस्टेन भएको छ, राम्रो छ। विलियम एलिगेटरबाट, गप्पीबाट र मुभिङ एभरेजबाट त्यस्तो देखिन्छ है त। म्याग्डीबाट सामान्य रूपमा आज मार्केट नेगेटिभ भएको देखिन्छ। त्यस्तै आरएसआईबाट हेरौँ। ल, आरएसआई पनि फेरि चाहिँ 55कै लेभलमा आइसकेको छ। आरएसआई फेरि 55 लेभलमा आएको छ। अब यही 55कै लेभलबाट 50कै लेभलबाट आरएसआई माथितिर फर्कियो भने राम्रै हुन्छ। 50भन्दा माथि बस्दासम्म हामी चाहिँ आरएसआईको पर्सपेक्टिभबाट राम्रै मान्न सक्छौँ। भोल्युम प्रोफाइल यो हाईलाई रेजिस्टेन्स बनाएर यो ठ्याक्कै बसेको छ र यो पिओसी भन्दा माथि एउटा सपोर्ट लेभलमा आएर बसेको छ मार्केट भनेपछि यो भ्यालु एरिया हाईलाई ब्रेक आउट गरेपछि मात्र स्विङ आउने हो। यो पनि त्यही पोइन्ट हो, 2742को एरिया देखाइरहेको छ भ्यालु एरिया हाईलाई चाहिँ। भनेपछि 2742 भन्दा माथि चाहिँ गयो भने यो फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि बुल आउँछ भने, होइन भने चाहिँ यो फेरि 2680को सपोर्टले काम गरेन भने पिओसीसम्म आउने, 2640सम्म आउने, त्यसपछि मात्रै माथितिर चाहिँ लाग्न सक्छ यो फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट। अहिले चाहिँ यसले यो माथिल्लो लेभलमा यो क्यान्डल छ, यो क्यान्डलमै यसले चाहिँ एकदम स्पष्ट रूपमा सपोर्ट बनाएको हुनाले 2670लाई छोएरै अथवा 2680लाई छोएरै बजार चाहिँ माथि जान सक्ने देखिएको छ है त। ल, सेक्टरहरू हेर्दा ब्याङ्किङ सेक्टर पनि एकदम नै चाहिँ रेजिस्टेन्स लेभलमा छ। आज क्लियर कट ब्रेकआउट दिएको थियो, राम्रोसँग ब्रेकआउट दिएको थियो भोल्युमसहित होइन, तर चाहिँ के छ भन्दाखेरि यो चाहिँ माथि टिक्न सकेन र तल नै आएर बसेको छ। अब भोलिको क्यान्डल चाहिँ रातो बनेर तल आउन थाल्यो भने ब्याङ्कमा पनि हामी प्रोफिट बुक गर्नुपर्ने हुन्छ होइन। भोलिको क्यान्डल चाहिँ पोजिटिभ बनेर माथि बस्यो, करिब 5 अङ्कभन्दा माथि गएर बस्यो भने ब्याङ्कमा चाहिँ बुल सुरु हुन्छ, होइन भने यहाँ रातो क्यान्डल बन्यो भने ब्याङ्कमा पनि प्रोफिट बुक गर्नुपर्ने देखिन्छ है त। भोलि चाहिँ निर्णायक हुन्छ ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा एउटा चाहिँ रिकभरी भएर यो सप्लाई जोनमा पुगेको थियो। सप्लाई जोनबाट यसले ब्रेकआउट दिन्छ कि भन्ने हामीले ठुलो आशा गरेका थियौँ, मात्र 2-4 अङ्क मात्रै वृद्धि भएको भए माथि ब्रेकआउट हुन्थ्यो भने आज चाहिँ नेगेटिभ क्यान्डल बनेको छ रेजिस्टेन्स लेभलमै गएर। भनेपछि अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आजको क्यान्डलले नेगेटिभ सिनारियो जेनेरेट गरेको छ। अब हामी एटलिस्ट यो लेभल भनेपछि 5703 भनेपछि 30 अङ्कको गिरावटसम्म हामी डराउँदैनौँ डेभलपमेन्ट ब्याङ्कमा। यो क्यान्डलभन्दा तल बस्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि प्रोफिट बुक गर्ने, स्टप लस गर्ने अथवा निक्लने हुनसक्छ है त, भोलि पनि रातो क्यान्डल बन्यो भने। ल, फाइनेन्समा पनि त्यही हो। यो चाहिँ जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो, यही लेभललाई ब्रेकआउट दिन सकेन, यहाँबाट चाहिँ एकदमै सेलिङ आइरहेको छ। भनेपछि अब फाइनेन्समा यो पोइन्टभन्दा तल जानु भएन, यो भनेको 2427 भन्दा तल जानु भएन, 2427 भन्दा तल जानु भएन मार्केट, त्यति बेलासम्म हामी पोजिटिभ हुन्छौँ। योभन्दा तल गयो भने भोलिको क्यान्डल रातो बन्यो भने फाइनेन्स पनि नेगेटिभ सिनारियो जेनेरेट गर्छ फाइनेन्सले है। आजसम्म चाहिँ नेगेटिभ छैन। इन्भेस्टमेन्ट इन्डेक्समा पनि त्यही हो, यही लेभललाई चाहिँ यसले ब्रेकआउट दिनु पर्यो। र इन्भेस्टमेन्ट इन्डेक्समा पनि यही हो, यो लेभललाई यसले ब्रेकआउट दिनु पर्यो, होइन भने यो चाहिँ यो क्यान्डलभन्दा तल आउन मिलेन है। यो क्यान्डलभन्दा तल आउँछ भने नेगेटिभ, यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने पोजिटिभ, नत्र भने मार्केट चाहिँ इन्भेस्टमेन्ट इन्डेक्समा पनि साइडवेज है त। त्यस्तै गरेर होटेल इन्डेक्स हेरौँ। होटेल इन्डेक्समा पनि त्यही हो, होटेल इन्डेक्स पनि यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने पोजिटिभ, र यो क्यान्डलको जुन लो छ यसलाई चाहिँ ब्रेकआउट गरेर आयो भने नेगेटिभ है त। अहिले चाहिँ साइडवेज बसेको छ, दिशा लिन सकिरहेको छैन। त्यस्तै गरेर हाइड्रो पावरमा पनि त्यही हो, हाइड्रो पावर पनि एकदम क्रुसल पोइन्टबाटै फर्केको छ। यो पोइन्टलाई ब्रेकआउट गर्नु पर्थ्यो, यो पोइन्टलाई ब्रेकआउट गरेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। भनेपछि अब यहाँबाटै घट्न सुरु गरेको छ। भोलि चाहिँ यो क्यान्डलभन्दा तल आयो भने, यो क्यान्डलभन्दा तल आयो भने चाहिँ नेगेटिभ, नभए चाहिँ यो बाटै फर्किन सक्ने सम्भावना देखिन्छ, सामान्य करेक्सन लिएर फर्किन सक्ने सम्भावना देखिन्छ। हाइड्रो पावर पनि अहिले चाहिँ नेगेटिभ भइसकेको छैन है त। त्यस्तै गरेर म्यानुफ्याक्चर हेर्न सक्छौँ हामी। म्यानुफ्याक्चर पनि कस्तो क्रुसल पोइन्टबाटै फर्केको छ हेर्नु त, रेजिस्टेन्स दिएर यहीँबाट फर्कियो। अब हामी चाहिँ यो क्यान्डलको जुन लो छ यो लोभन्दा तल आयो भने चाहिँ हामी नेगेटिभ हुन्छौँ म्यानुफ्याक्चरमा है। अब यस्तो हुनु भनेको यो चाहिँ डेन्जर हो क्या म्यानुफ्याक्चरमा।
आयो, फेरि यो रेजिस्टेन्समा आयो अनि चाहिँ यसरी तल आउने सिनारियो देखिन्छ। त्यस कारणले गर्दाखेरि योलाई ब्रेक गर्नु भएन है। यसलाई ब्रेक गरेर तल आयो भने हामी चाहिँ म्यानुफ्याक्चरमा नेगेटिभ हुन्छौँ, होइन भने म्यानुफ्याक्चरमा नेगेटिभ हुनुपर्ने जरुरी छैन। म्यानुफ्याक्चर यो लेभलबाट यसरी माथितिर फर्किएर जान सक्छ। अहिलेसम्म चाहिँ नेगेटिभ भइसकेको छैन है त। त्यसपछि अदर सेक्टरहरू, अदर सेक्टर त आज एनआरआइसी र एचआरएल गर्दाखेरि एकदम नै नेगेटिभ बनाइदिएको छ। अब यो चाहिँ हायर लो बनाएर माथि जान लाग्यो भने ठिक छ, होइन भने चाहिँ यो लोसम्म चाहिँ आउन सक्ने देखिन्छ फेरि पनि अदर सेक्टर है त। लाइफ इन्सुरेन्स चाहिँ फेरि नेगेटिभ भयो। अब यही लेभलबाट फर्कियो भने फर्कियो, होइन भने यो फेरि यही लोसम्म आउन सक्ने देखिन्छ फेरि लाइफ। नन लाइफ सेक्टरले योलाई चाहिँ ब्रेकआउट दिएर गयो, यसलाई ब्रेकआउट दिएर गयो, माथि गयो, फेरि चाहिँ अर्को लो बनाउन आएको छ होइन। अब यो चाहिँ यहीँबाट फर्कियो भने फर्कियो, होइन भने फेरि मै आएर फेरि माथितिरको यात्रा चाहिँ गर्न जान सक्छ। माइक्रो फाइनेन्स चाहिँ तल आयो भने फेरि यही पहिलाकै लोमा आउने हो, होइन भने भोलिबाटै बढेर जान थाल्यो भने पोजिटिभ हुनसक्छ है माइक्रो फाइनेन्स, नत्र भने नेगेटिभ छ है त। समग्रमा हेर्दाखेरि नेप्से पनि नेगेटिभ छैन, कुनै पनि सेक्टरहरू पनि नेगेटिभ भइसकेका छैनन् र इन्डिकेटरहरू पनि सबै पोजिटिभ छन्। यदि भोलिको क्यान्डल ग्रिन बन्छ भने नेप्से पोजिटिभ बाटोतिर जान्छ। यदि भोलिको क्यान्डल चाहिँ नेगेटिभ बन्छ भने हामी चाहिँ नेप्सेमा अलिकता नेगेटिभ हुनुपर्ने हुन्छ, फेरि 2580कै हाराहारीमा आउँछ कि भनेर पनि सोच्नुपर्ने हुन्छ। अब हामीले चाहिँ 2755को ब्रेकआउटसँगै एग्रेसिभ रूपमा माथि छिर्ने र 2680को ब्रेकआउटसँगै हामी 2580मा फेरि किन्ने गरी केही क्यासमा पनि बस्ने रणनीति बनाउनुपर्छ भन्ने सुझाव दिँदै आजको नेप्से अपडेट यहीँ सकाउँछु। नमस्कार, धन्यवाद।